हेलो एभ्रिवान, स्वागत छ मेरो न्यू ब्लगमा है। आज यो ब्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। के स्पेसल त्यो पनि के हुँदैछ भने चाहिँ by the title and thumbnail हेरेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ यसो के स्पेसल छ आज, अनि त्यसको लागि चाहिँ हामी केक अर्डर गर्न जाँदैछौँ। यता दिदी हुनुहुन्छ अनि भान्जा, अनि हामी चाहिँ केक अर्डर गर्न जाँदैछौँ। केक अर्डर गर्ने ठाउँ यतै नजिक हो। अब पुग्छौँ हामी चाहिँ। अब ल बिस्तारै अब त्यसमा भेटौँ ल। चाहिँ यता बेकरी आइपुगिसक्यो, यता बेकरी आइपुगिसक्यो। अब हामी यता जानेछौँ। यस्तो छ बेकरी चाहिँ। यता छ बेकरी। ल म चाहिँ हामी चाहिँ केक अर्डर दिएर आइसक्यो। अनि मासु अब खानासाना बनाउनु पर्ने हुन्छ, खानासाना बनाउँछु। अब चाहिँ हामी चाहिँ म चाहिँ खाना बनाउन रेडी गर्दैछु। यता छ मासु, यता बसालिसकेको छु। यता खाना चाहिँ पाकिसक्यो। यता चाहिँ हाम्रो अब सबजना रेडी हुँदै हुनुहुन्छ। यता चाहिँ यता मासु पाक्दैछ, यता दाल बसालिदिएको, खाना चाहिँ पाकिसक्यो। अब एकछिनमा मासु पाक्छ, अब एकछिनमा एन्ड then almost पाक्न लागिसक्यो। हामी चाहिँ फेरि अब केक लिन जान लाग्यो। अब केक लिएर आउँछु अनि खानासाना खान्छु। अनि यता चाहिँ त चिज। अब हामी कहाँ जान लाग्यो रे?
केक पसल।
केकमा जान्छ। अनि त्यसपछि त्यहाँ पुगेपछि मात्रै भेट्छौँ ल। यता
हाम्रो नाम चाहिँ के पो थियो यहाँनिर?
ए सरिता तामाङ। ल यो केकहरू चाहिँ थाहा पाइसक्नुभयो होला तपाईँहरूले, के स्पेसल हुँदैछ भनेर। सरिता तामाङ। ल अब चाहिँ स्प्रे एउटा अनि फेरि दुईवटा झिरझिरे, त्यस्तो धेरै त नलाने। स्प्रे एउटा स्प्रे अनि दुईवटा त्यो झिरझिरे गरेर।
सानै हुन्छ त्यो, ठिकै हुन्छ। हामी यसो 7-8 जनालाई
अब चाहिँ प्याकिङ हुँदैछ।
पिसमा काटेर लगौँ त। हुन्छ। ओके, म एउटा फ्रेस पिस काट्दैछु ल।
हामी चाहिँ दही र केकहरू लिएर फर्किसकेका छौँ है। अब चाहिँ ए ऊ यहाँ पऱ्यो सबै।
भइहाल्छ
अभिषेक चढे।
बाहिर तँलाई खुवाइदिन्छु म। ल त्यहाँ बस्नु त।
पर्दैन।
के खुवाउने कार्यक्रम हुँदैछ। ल अहिले
त्यो रातो उखालेको नलिँदा रहेछ होइन।
रातो नपरेन।
ए मेरो मोजा कहाँ पुग्यो?
दहीमा वा दही वा
एकछिन।
भिडियो बनायो
रातो
सँगेर आएको मे।
सँगै।
ल उजुमी।
दाजु यस्तो नगर, त्यो ओपनिङ नगर।
त्यसै गर्नु हुँदैन।
जाऊ ल
खोइ तिमी मात्रै खाएको?
पत्तिन।
ल।
पत्तिन चाहिँ याद नआयो।
दाजु।
पैसा झोलीमा
अब दिदीलाई घरबाट बिदाई गरेर अब एयरपोर्टतिर जाँदैछौँ। अब गाडी बोलाएको छ, अब त्यसपछि के के हुन्छ अब हेर्दै गर्नु होला। अनि
जाने बित्तिकै भट्ट पैसा छाप।
के थाङ्गा भयो यहाँतिर कस्तो गनाउँछ यहाँ।
त्रिभुवन अन्तर्राष्ट्रिय।
नेपाललाई विदेशको सीमा
यो
आउने बेलामा एयरपोर्ट आएपछि त फेरि
अनि यहाँ आइपुगेपछि नेपाल आइपुग्यो, यहाँबाट उडेपछि गयो।
होइन, उहाँको एयरपोर्ट आउने बित्तिकै नेपाल पुग्यो जस्तो हुन्छ नि क्या। उहाँको एयरपोर्ट यहाँको आएपछि त आइपुगिहाल्यो नि। अब यहाँको एयरपोर्ट अहिले चाहिँ ल अब उड्यो विदेश पुग्यो जस्तो।
यता ल। ल चल जा। ल ल चल। खाना।
5-6 वर्ष भयो अब सँगै भेट्नुपर्छ हो। ल एयरपोर्टको माहौल यस्तो छ। आज त मान्छे यति भिड छ, यतातिर देख्न सक्नुहुन्छ यतातिर है। अनि अहिले चाहिँ दिदी भित्र छिरिसक्नु भयो। अनि अब हामी पनि एकछिन बसेर अब घर फर्किनेछौँ।
हामी कहाँ त्यहाँ स्वरघटीबाट जाने होइन?
हजुर,
स्वरघटीबाट? त्यही त स्वरघटीबाट त्यहाँदेखि यता चिन्छ।